दर्शकवृन्द, कार्यक्रम बलियो घरमा स्वागत छ। म सुनिल कोइराला। आजको श्रृङ्खलामा हामी बलियो घरसँग सम्बन्धित महत्त्वपूर्ण विषय अर्थात् प्राविधिक विषय, जसमा इन्जिनियरहरूको भूमिका र दायित्वको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पुनर्निर्माणका क्रममा गाउँ गाउँ खटाइएका हाम्रा प्राविधिकहरूले कस्तो काम गरे, उनीहरूको जिम्मेवारी के थियो र उनीहरूले साँच्चै त्यो जिम्मेवारी पुरा गरे कि गरेनन्, आज हामी यसै विषयमा समीक्षा गर्नेछौँ। नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव इन्जिनियर कपिल आचार्य हामीसँग हुनुहुन्छ। कपिल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले हरेक क्षेत्रको लेखाजोखा अथवा दण्ड सजाय मूल्याङ्कनको परिपाटी त सबै क्षेत्रमा रहन्छ नै। यहाँहरूले आफ्नो संस्था मार्फत पनि पुनर्निर्माणमा खटिएका प्राविधिकहरू, इन्जिनियरहरूको आफ्नै खालले मूल्याङ्कन पनि गर्नुभएको छ होला। कुन जिम्मेवारीको साथमा नेपाल सरकारले इन्जिनियरहरूलाई गाउँ गाउँ खटाएको थियो, उनीहरूले कस्तो पर्फर्मेन्स दिए रह्यो र त्यसको लेखाजोखा चाहिँ यहाँहरूले गर्नुभएको छ कि छैन?
हामी आम इन्जिनियरको साझा संस्थाको रूपमा कार्यरत छौँ। यो 2019 सालमा स्थापना भयो र लामो सङ्घर्ष विभिन्न कार्यक्रमहरू अगाडि सार्दै चाहिँ हामी अगाडि बढ्यौँ र नेपाल सरकारले इन्जिनियरिङ क्षेत्रको नियमन सरले भने जस्तै हरेक विषयवस्तुको लेखाजोखा गर्नका लागि नेपाल इन्जिनियरिङ परिषदको गठन गरेको छ। त्यो चाहिँ 2056 सालमा सर्वप्रथम नेपालको इतिहासमा नेपाल इन्जिनियरिङ परिषद ऐनको माध्यमबाट नेपाल इन्जिनियरिङ परिषद चाहिँ नेपालको इन्जिनियरिङ क्षेत्रमा इन्जिनियरिङ समुदायमा इन्जिनियरहरूको कामको मूल्याङ्कन गर्ने, राम्रो गर्नेलाई प्रोत्साहन गर्ने र नराम्रो गर्नेलाई त्यो कारवाहीको प्रक्रियामा लैजानका निमित्त सरकार मातहत परिषद रहेको छ।
सरकार मातहत परिषद
र नेपाल इन्जिनियर्स एसोसिएसन चाहिँ एउटा सामाजिक संस्था हो जो चाहिँ इन्जिनियरहरूको प्रोफेसनल अर्गनाइजेसन हो। यो आफैमा यसले फेरि कारवाही नगर्ला अथवा एउटा ठ्याक्कै यो गर्ने भन्ने कुरा नभने पनि उसले चाहिँ के गर्छ भने इन्जिनियरिङ समुदायको मूल्य मान्यतालाई कायम राख्दै इन्जिनियरहरूलाई चाहिँ समुदायप्रति उनीहरूको दायित्व के हो त भन्ने बुझाउने र त्यो ढङ्गले अगाडि बढाउने प्रक्रियामा अगाडि गइरहेको छ। जस्तो पुनर्निर्माणमा खटिएका इन्जिनियरका सन्दर्भमा विभिन्न कुराहरू आए, मिडियाहरूमा आए, आन्दोलन भए, त्यो विषयमा नेपाल इन्जिनियर्स एसोसिएसनले नेतृत्व लियो र नेतृत्व इन the sense के गर्यो भने जो आन्दोलनरत साथीहरू हुनुहुन्थ्यो, इन्जिनियर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूका जायज मागहरूलाई पुरा गर्नका लागि सरकारलाई घचघच्यायो र अर्कोतिर ती इन्जिनियर साथीहरू जो साँच्चीकै एउटा घर भत्किएर आवास विहीन भएर चाहिँ बसिरहेका जनताका पक्षमा काम गर्ने आफ्नो दायित्वलाई पनि नबिर्सनुहोस् है, तपाईँको दायित्व उहाँहरूको जनताको घरमा गएर घर बनाउने दायित्व भन्ने कुरा सँगसँगै लग्यौँ र हामीले ती दुवैलाई फेसिलिटेसन गऱ्यौँ। सरकारलाई पनि एउटा काम गरिरहेको इन्जिनियरलाई के सेवा सुविधा दिनुपर्छ त, के गर्दा काम गर्न सहज बनाउन सकिन्छ त्यो पनि गऱ्यौँ र इन्जिनियरलाई कामप्रतिको दायित्वमा र उनीहरूको कर्तव्यमा पनि हामीले अगाडि बढायौँ भन्ने लाग्छ। भूकम्प लगतै एनएले थुप्रै कार्यक्रमहरू अगाडि सारेको थियो, जस्तो ड्यामेज एसेसमेन्टको त लिडिङ नै नेपाल इन्जिनियर्स एसोसिएसनले गर्यो, किनभने देश कोलाहलमा थियो, के गर्ने कसो गर्ने, संरचनाहरू ध्वस्त थिए, स्कुलहरू भताभुङ्ग थिए, स्वास्थ्य चौकीहरू भताभुङ्ग थिए।
अथवा पुनर्निर्माणको काम कहाँदेखि सुरु गर्ने, कुन बिन्दुदेखि सुरु गर्ने भन्दाखेरि त ड्यामेज एसेसमेन्ट त
पुनर्निर्माणको काममा चाहिँ हो नेपाल इन्जिनियर्स एसोसिएसनले नै त्यसको ड्यामेज एसेसमेन्टबाटै सुरु गरे हो।
अहिले उनीहरूको पर्फर्मेन्स कस्तो पाउनु भएको छ फिल्डमा खटिएका इन्जिनियरहरूको?
यदा कदा गुनासो नसुनिएका होइनन्, विभिन्न खालका गुनासोहरू सुनिएका छन्, तर यसको अर्थ कामै नभएको अथवा हाम्रो चाहिँ जुन अपेक्षा थियो एनआरएले चाहिँ लिएको टास्क जे थियो त्यो चाहिँ हामी करिब करिब अब अन्तिम कन्क्लुजनमा पुगेको एनआरएको स्रोतले जनाउँछ। भन्नुको अर्थ के हो भने इन्जिनियरहरूले आफ्नो भूमिकालाई राम्रोसँगले अगाडि बढाइरहेका छन्, तर अब समाज हो, हाम्रो समाजमा कतिपय समस्याहरू हुन्छन्, कतिपय प्रतिनिधि घटनाहरू भयो होलान्, केही सानातिना घटना भयो होलान्, तर हामी एज अ इन्जिनियरको तर्फबाट भन्दा सन्तोषजनक काम अगाडि बढेको छ।
शिक्षण पद्धति र त्यसको व्यवहारिक अवस्थालाई हेर्ने हो भने हाम्रा इन्जिनियरहरू कति सक्षम रहे कि बिल्ड ब्याक बेटरको एउटा सिद्धान्तबाट नेपालको पुनर्निर्माण महाअभियान अगाडि बढेको थियो। स्थानीय साधन स्रोतको प्रयोग गरेर भूकम्प प्रतिरोधी घर बनाउने भन्ने अवधारणाका साथमा पुनर्निर्माण अगाडि बढेको थियो। कति सक्षम थिए शिक्षणका हिसाबले, उनीहरूलाई कति ज्ञान थियो, कति प्रशिक्षित गरेर फिल्डमा पठाइएको थियो?
हामीले समग्रतामा हामीले निकाल्ने जनशक्ति कुन ढङ्गबाट उत्पादित भइरहेछ भनेर हेऱ्यौँ भने नेपालको शिक्षा पद्धति चाहिँ केवल इक्जाम ओरिएन्टेड, इक्जाम पास गर्नका लागि टिचर आउने, आफ्नो लेक्चर सुनाउने, त्यसपछि चाहिँ इक्जाम दिने विद्यार्थीले इक्जाममा चाहिँ जे लेखे त्यसका आधारमा प्रोडक्ट हुने हो।
एउटा त्यो दोस्रो त कोर्स नै पनि बाहिरी विदेशी कोर्सहरू पढाइ भयो नि।
कोर्स पनि कस्तो भन्दा कतिपय कुरामा त बाहिरको अब ठ्याक्कै कपी पेस्ट पनि हुनुपर्ने। इन्जिनियरिङमा त अझ के हो भने यो विश्वव्यापी कोर्स भयो, बाहिरका कुरासँग रहने नै भयो, त्यसमा त समस्या छैन। अब नेपाली हिजोको हिस्ट्रीहरू, हिजोका नेपाली इन्जिनियरहरूले गरेका डेभलप गरेका चिजहरू पनि पढाउनु पर्थ्यो, सायद त्यो चाहिँ भएन। चाहिँ हाम्रा सिलेबसहरू जे युनिभर्सिटीहरूले बनाए त्यो कस्तो भइदियो भने हाम्रो अग्रजहरू विदेश पढेर आउनुभयो, उहाँहरूले जे पढ्नुभयो त्यही यहाँ आएर बनाउनु भयो। त्यो कारणले एउटा कोर्सको मोडल त्यो बन्यो। अनि हाम्रा विद्यालयहरू, हाम्रा विश्वविद्यालयहरू के भन्यो भने केवल विद्यार्थीलाई परीक्षामा राम्रो अङ्क, सर्टिफिकेटमा राम्रो अङ्क ल्याएपछि त्यो चाहिँ राम्रो विद्यार्थी हो भन्ने मान्यता हामीले गाइडेड गऱ्यौँ। ऊ चाहिँ व्यवहारमा कतिको ऊ परिपक्व छ त, उसले समाजप्रति, समाजमा गएर भोलि मार्केटमा गएर आफ्नो क्वालिफिकेसनलाई साँच्चीकै उसले प्रदर्शन गर्न सक्छ कि सक्दैन भन्ने खालको न इक्जाम हुने, न त्यस्तो खालको पढाइ हुने, न त्यस्तो खालको गर्ने विद्यार्थीलाई प्रोत्साहन गर्ने हाम्रो संस्कार परिपाटी बसेन। त्यस कारणले हामीले त्यो लेभलको एकदमै राम्रो इन्जिनियर उत्पादन गऱ्यौँ भनेर भन्न सकिन्छ भन्ने हामीलाई लाग्दैन।
टिनै टिनको जस्तै जस्ताको छाना देख्छौँ कि, अनि कोठा देख्छौँ एक कोठा र दुई कोठाको, त्यस्तै सोच्या हो हामीले कि हाम्रा मौलिक परिवेश अथवा हाम्रा परम्परागत ती घरहरू, डिजाइनहरू जुन दुई तिन बहुतले थिए, हाम्रो परिवार समुदाय र कृषि पेसा अँगालेका हाम्रा जनजीवनहरूलाई सुहाउँदो त्यो घरहरू, जुन खालको मौलिकता थियो त्यो घरमा, त्यसलाई जोगाउन त सकेनौँ इन्जिनियरिङले सकेन नि,
हो, यसमा सकिएन, यसलाई स्वीकार्नुपर्छ। तर यसमा मैले के देख्छु भने हामीले कस्तो पोलिसी अगाडि बढाउँछौँ, राज्यले अथवा राज्य भने त समाज हाम्रा साना साना इन्टिटी मिलेर राज्य बन्ने होला, राज्यले चाहिँ कस्तो पोलिसी अगाडि लैजान्छ त त्यसका आधारमा अन्य सङ्घ संस्थाहरूले लैजाने हो। सम्भवतः राज्यले त्यो खालको पोलिसी लिएन भन्ने मलाई लाग्छ। आज हामी बलियो घर भन्न बित्तिकै कङ्क्रिटको घर, बलियो घर भन्न बित्तिकै रड हालेको घर, त्यो कति रड हो, कस्तो रड हो, क्वालिटीयुक्त रड छ कि छैन, क्वालिटीयुक्त सिमेन्ट छ कि छैन, बालुवा क्वालिटीयुक्त छ कि छैन, के गर्दा सेफ बनाउनुपर्छ, हामीले त्यो कुरा दिनै सकेका छैनौँ। हाम्रो मान्यता पिलर हालौँ, कङ्क्रिटको घर बनाउँ, यो बलियो बन्छ भन्ने मान्यताबाट हाम्रो सोसाइटी गाइडेड भएको छ। सायद इन्जिनियरिङ समुदायले त्यसलाई चिर्न सकेन। यसका पछाडि इन्जिनियरिङ समुदायको मात्रै भूमिका त्यति पर्याप्त नहुन सक्थ्यो। समाजका केही अलिकति सामाजिक अभियन्ताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलहरू र सिङ्गो राज्यले नै के एउटा अभियान चलाउनु पर्थ्यो भने कङ्क्रिटको घर मात्रै सुरक्षित घर होइन है, हामीले हाम्रो स्थानीय लोकल मेटेरियलहरू, काठबाट बनाएका घरहरू पनि धेरै सुरक्षित बनाउन सकिन्छ, माटो ढुङ्गाबाट पनि सुरक्षित बनाउन सकिन्छ। हिजो पनि सुरक्षित थिए, अहिले पनि पुराना घरहरू त कति त यो भूकम्पले पनि नभत्काएका घरहरू त हामीले देख्न सक्छौँ नि त। त्यो कारणले त्यो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले दिन सकेनौँ, सुरुमै र बेलैमा दिन सकिएन।
सुरुमै बेलैमा दिन सकिएन।
र अर्को चाहिँ के हो भने हामीले पनि फिल गरेको कुरा, बजारमा, हाम्रो नेपाली बजारमा क्वालिटीयुक्त सामानहरू हामीले उत्पादन गरिरहेका छौँ कि छैनौँ। हामीले रडको कुरा गर्छौँ भने म अहिले धेरै कुरा भन्न चाहन्न, रडमा चाहिँ हामीले कुन मेटेरियल प्रयोग गरेर त्यसको र मेटेरियल कुन प्रयोग गरिरहेछौँ भनेर हेर्ने हो भने त्यो उपयुक्त मेटेरियल छैन। अहिले केही केही कम्पनीहरूले दुई खालको मेटेरियल उत्पादन गरिरहेका छन्, एउटा मार्केटमा बिक्ने सस्तो खालको, एउटा क्वालिटीयुक्त मेटेरियल। त्यो क्वालिटीयुक्त मेटेरियल प्रयोग गर्नुपर्छ भनेर अहिलेसम्म कसैले पनि लबिङ गर्न सकिरहेको छैन। इभन हामीले पनि त्यो ढङ्गबाट अभियान गर्न चलाउन सकिरहेका छैनौँ।
एउटा रड, अर्को सिमेन्टमा त्यस्तै होला।
सिमेन्टमा पनि त्यस्तै छ। मेन समस्या त के हो भने हामी कङ्क्रिटको घर बनाउँदैछौँ भने सिमेन्ट मोटार र रड बिचको बोन्डिङ त हुनुपर्छ होला नि त। तपाईँले हेर्नुभयो भने कहीँ पनि त्यो रड खिया नलागेको रड देख्न सक्नुहुन्छ र? सक्नुहुन्न नि त। त्यो खिया र हामी के गर्छौँ, हाम्रो रड कति ठाउँ कति कहिलेदेखि खिया लाग्छ, हामीले जब म्यानुफ्याक्चर गरेर निकाल्छौँ त्यसपछि डिलरले लैजान्छ, बाहिर चौरमा राख्छ, पानी घाम खिया लाग्छ, अर्को डिलरले लैजान्छ। गर्दा गर्दा हामीले लिएर आएर पनि कहिले प्रयोग गर्छौँ भन्दाखेरि एक वर्षपछि त्यो त कति चाहिँ हाम्रो चाहिँ क्वालिटीबाट कति रियल भइसकेको हुन्छ भन्ने कुरा हामी कल्पना पनि गरेका छैनौँ। त्यो कारणले हामीले वास्तवमा यत्रो अहिले नेपालको अर्थतन्त्रमा देखिने जुन राज्यले गरेको कन्स्ट्रक्सन बिजनेसभन्दा यो बाहिर चाहिँ प्राइभेट कन्स्ट्रक्सन भवनहरू बनिरहेछन्, त्यसको हामीले प्यारामिटर हेऱ्यौँ भने एकदम ठुलो छ। हो, त्यो कुरालाई राज्यले कहाँ अब चाहिँ एउटा पोलिसीभित्र ल्याएर राज्य निर्माणमा सहयोग गर्ने भन्ने कुरा चाहिँ एकदम गम्भीर समस्या छ। यसमा चाहिँ हामी सबै सतर्क हुन जरुरी देख्छौँ हामीले चाहिँ।
अघि यहाँले भन्नुभयो नि इन्जिनियरहरूले यहाँहरूले बेलैमा स्थानीय साधन स्रोतको प्रयोग गरेर भूकम्प प्रतिरोधी घर निर्माण गर्न सकिन्छ भनेर भन्ने विषय बेलैमा बुझाउन सकिएन भन्दै गर्दा हामीले पठाएका इन्जिनियरहरू नै कति त्यो विषयमा कति जानकार थिए भन्ने पनि महत्त्वपूर्ण प्रश्न होला नि। उनीहरूले बुझेन बुझाउने चिज हो, उनीहरू नै कन्फ्युज थिए।
भवन संहिताको कुरा गर्नुहुन्छ भने हाम्रो कोर्समा भवन संहिता नै छैन। विडम्बना हेर्नुहोस्, बीको एउटा बी जुन कोर्स पुरा गर्छ,
भनेको ओभरसियर 3 वर्ष, इन्जिनियरिङ 4 वर्ष, 7 वर्षमा हामी भवन संहिता पढ्दैनौँ।
4 वर्ष 7 वर्षमा भवन संहिता भनेर त्यसको जुन हामीले के हो त भवन संहिता भन्ने कुरा सर्फेसली कुनै टिचरले कुनै एउटा लेभलमा पढायो भने मात्रै हो, नभए तपाईँको एक्ज्याक्टली त्यो भित्रको के हो त, हामीले के के गर्नुपर्छ भन्ने खालको पढाइ चाहिँ त्यो लेभलको नै छैन। अनि हामीले के अपेक्षा गर्छौँ, हामीले डिजाइन नै त्यो लेभलको कोर्स बनाइरहेछौँ भने हामीले अपेक्षा के गर्ने, एउटा कुरा। अर्को कुरा, इन्जिनियरहरू गाउँमा गए, गाउँमा गइसकेपछि हामीले पठाउँदा के पठायौँ भने बढी फोकस तपाईँहरूले हेर्नुहुन्छ भने सरकारकै संयन्त्रले पनि एउटा लेभलको होला, उहाँले बनाएको चिजहरू चाहिँ सेफ हुने गरी डिजाइन गर्नुभएको छ, यसमा कुनै समस्या छैन। तर उहाँहरूले प्राथमिकता केलाई दिने भन्ने कुरामा चाहिँ हामीले प्राथमिकता निर्धारण गर्न सकेनौँ कि हामीले त्यो जनतालाई दिने जुन सहुलियत थियो, अनुदान थियो, त्यसमा चाहिँ तपाईँ घरमा चाहिँ ढुङ्गा माटोको बनाउनु भयो भने अझ थप अनुदान पाउने भनेर राज्यले नीति पनि त लिन सक्थ्यो नि त। तपाईँ सुरक्षित बनाउनुहोस्, माटो ढुङ्गाको घर बनाउनुहोस्, अरूको भन्दा तपाईँले अनुदान चाहिँ अझ धेरै पाउनुहुन्छ। राज्यले त्यस्ता पोलिसीहरू लिन सक्थ्यो, तर हामीले लिन सकेनौँ, हामी चुक्यौँ। हामी चुक्नाले मलाई लाग्छ यो भूकम्प पछिको जुन एउटा मैले त स्वर्णिम अवसर भन्छु रिकन्स्ट्रक्सनको थियो, त्यो स्वर्णिम अवसर, त्यो गोल्डन अपर्च्युनिटी चाहिँ हामीले गुमायौँ।
थियो भन्ने चाहिँ होला नि। अब त
किनभने त्यसलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने, त्यसलाई चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको चाहिँ वेमा अगाडि लैजाने विभिन्न कुराहरूलाई हामीले चाहिँ राज्यका संस्थाहरू काम नगर्नुभएको होइन, तर उहाँहरू सबै एकै ठाउँमा एकत्रित भएर अलिकति जनताले बुझ्ने गरी, आम एउटा चाहिँ मान्छेले चाहिँ सरल भाषामा बुझ्ने गरी आफ्नो विषयवस्तुहरू लैजान सक्नु भएन र हामी त्यो दिशाबाट विमुख भयौँ भन्ने मलाई लाग्छ।
अहिले स्थानीय तहहरूमा खटिएका प्राविधिकहरू अथवा नगरपालिका गाउँपालिकाहरूमा खटिएका प्राविधिकहरू, इन्जिनियरहरू, प्रत्येक स्थानीय तहले भवन संहिता बिल्डिङ कोड कार्यान्वयन गर्नुपर्छ भनेर भनिएको छ। नगरपालिकाहरू त गरिरहेका छन्, बाध्यकारी पनि छ। गाउँपालिकाहरूलाई अब प्राविधिक दिएर वडा वडामा प्राविधिक पठाएर भवन संहिता कार्यान्वयन गर्नुपर्छ भनेर भनिएको छ। पढिएकै छैन, कसरी उहाँहरूलाई पठाउने र कसरी उहाँहरूले भवन संहिता कार्यान्वयन गर्नु होला?
यो कुरामा यस्तो छ, पहिलो कुरा त पढिएकै छैन राम्रोसँग, त्यो कारणले समस्या भयो। अर्को समस्या चाहिँ मैले के देख्छु भने सबै कुरा विद्यालय तहमा अथवा विश्वविद्यालय तहमा अथवा मेरो कोर्समा मात्रै पढेर जानिने पनि होइन, केही कुरा चाहिँ अर्गनाइजेसनले पनि पढाउने हो। अहिले हाम्रो समस्या के भएको छ भने सङ्घीयतामा त गयौँ हामी, राजनीतिक नेतृत्वले र कर्मचारी संयन्त्रले पनि बुझ्यो या बुझेन या बुझेर पनि त्यसलाई चाहिँ नजरअन्दाज गर्यो। किन भन्नुहुन्छ भने जस्तो पहिला स्थानीय पूर्वाधार विकासमा डोलीदारले ठुलो भूमिका रोल खेल्थ्यो, उसले चाहिँ जीविसमा आफ्नो एउटा संरचना हुन्थ्यो, केन्द्रमा संरचना हुन्थ्यो, केही पढ्दाखेरि विभिन्न विषयका ट्रेनिङहरू हुन्थे, कार्यक्रमहरू हुन्थे, कुनै विषयवस्तु समस्या हुँदाखेरि त्यो स्थानीय तहमा तत्कालीन गाविस नगरपालिकामा बसेको इन्जिनियरले आफ्नो चाहिँ विभागमा फोन गर्थ्यो, विभागसँग कोअर्डिनेसन गर्थ्यो र त्यसको चाहिँ अगाडि अझै राम्रो बनाउन प्रयत्न गर्थ्यो। अहिले हेर्नुभयो भने गाउँपालिका नगरपालिका स्वायत्त भनेका छौँ हामीले, उसको नेटवर्किङ कोसँग कसैसँग पनि छैन। अहिले के भएको छ भने वडामा इन्जिनियर त भर्खर भर्खर नयाँ, किनभने दुर्गम छ, धेरै मान्छे जाँदैन, प्रोडक्सन त्यही लेभलको छ, अनि नयाँ इन्जिनियर जाने, उसले राम्रोसँग काम नगर्ने, ध्यान नदिने, अनि के गर्ने, हामी फेरि पछि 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 जाने। त्यहाँदेखि अर्गनाइजेसनल इन्स्टिट्युसनल डेभलपमेन्ट, त्यो इन्स्टिट्युसनले दिनुपर्ने त्यो हाम्रो क्यापासिटी बिल्डिङमा दिनुपर्ने चिजहरू दिन सकिरहेको छैन। त्यो कारणले पनि हामी हाम्रो जुन परिकल्पना गरेका छौँ, हामीले हाम्रो नेपाललाई समृद्ध बनाउने, सुखी नेपाली बनाउने र इन्फ्रास्ट्रक्चरमा ठुलो विकास गर्ने भनेका छौँ, मलाई लाग्दैछ फेरि हामी यहाँ चुक्दैछौँ। त्यो सँगसँगै अर्को के भएको छ भने त्यहाँ भएको इन्जिनियर पनि पूर्ण फ्री भएर अथवा यो म चाहिँ यहाँ सम्मानित पेसाका रूपमा काम गरिरहेको छु भन्ने फिल गर्न सकिरहेको छैन। किनभने तपाईँले हेर्नुभयो भने अहिले चाहिँ हरेक गाउँपालिका र नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भनेर तोक्छ। प्राविधिक क्षमताको छुट्टै निकाय बनाउनुपर्छ र त्यसको प्रमुख पनि प्राविधिक नै हुनुपर्छ अथवा इन्जिनियर नै हुनुपर्छ भन्ने थियो। अहिले गाउँपालिका नगरपालिकामा प्रमुखको प्रशासकीय अधिकृत। अहिले घरका नक्साहरू हेर्नुभयो भने तपाईँहरूले नक्सा पास गर्ने अन्तिम अथोरिटी एउटा प्रशासकीय अधिकृतको हुन्छ।
अब प्राविधिकलाई सम्पूर्ण जिम्मेवारी दिँदाखेरि त प्राविधिक अहिले हेर्नु न, प्राविधिकहरूकै अब यहाँलाई आरोप लगाएको पनि होइन, दोष दिएको पनि होइन, सबैभन्दा बढी भ्रष्टाचार, सबैभन्दा बढी मिलेमतो, सबैभन्दा बढी जनतासँग चाहिँ कुनै विषय प्राविधिक आँखाले हेर्नुपर्ने विषयमा चाहिँ घुस लिने परिपाटी।
प्राविधिक जनतासँग अलिकति डाइरेक्टली जोडिनु भएर त्यस्ता घटना आएका होलान्। के हामीले अरू घटनाहरू सुनेका छैनौँ र? एउटा हामीले कल्पना गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो राज्यमा विभिन्न खालको अख्तियारमा भइरहेका चाहिँ विसङ्गतिलाई नियमन गर्ने संस्था हो, त्यसको आयुक्त नै भ्रष्टाचारमा संलग्न भएर राजीनामा दिनुपर्ने देशमा को एउटा पात्र अथवा कुन व्यक्ति अथवा कुन संस्थाका मान्छे परे भन्ने कुराले चाहिँ एउटा सिङ्गो समाजलाई आरोप लगाउन चाहिँ अलिक उपयुक्त होइन कि भन्ने मलाई लाग्छ। होलान् गलत व्यक्तिहरू इन्जिनियरिङ समुदायमा अथवा केही इन्जिनियरहरू पनि होलान्, तर के यसको अर्थ के हो भने इन्जिनियर मात्रै छैन, यो सोसाइटीले निर्माण गरेको हो नि त इन्जिनियर त, त्यस्तै यो सोसाइटीले निर्माण गरिरहेको भन्छु मैले। त्यो कारणले हामीले यो भ्रष्टाचार अथवा कुरीति कुसंस्कारलाई चाहिँ अन्त्य गर्नका लागि त हामीले अर्कै फरक बाटोबाट जानुपर्छ। त्यो चाहिँ हामी सबै एउटा सामान्य एकजना व्यक्तिलाई थुनेर तयार हुनुपर्छ।
हामी सबै तयार हुनुपर्छ, सबै तयार हुनुपर्छ।
जस्तो एकजना सामान्य व्यक्तिलाई अख्तियारले थुनेर भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। एउटा नासु, एकजना ओभरसियर, एकजना इन्जिनियर, एकजना अधिकृतलाई आज थुन्यो, भोलि अर्कोले गर्यो, फेरि थुन्यो गरेर भ्रष्टाचार चाहिँ उन्मूलन हुँदैन।
अब यहाँहरूको कोर्समा नि, इन्जिनियरिङ कोर्समा यो भवन संहिता, रेट्रोफिट, अहिले त रेट्रोफिटको विषय आइरहेको छ नि। रेट्रोफिट अब त 77 जिल्लामा गर्नुपर्नेछ, स्वास्थ्य क्षेत्रमा गर्नुपर्नेछ, शिक्षा क्षेत्रमा गर्नुपर्नेछ। प्रत्येक हाम्रा घरहरू ढुङ्गा माटोले बनेका कमजोर छन्, अझै भूकम्पले धक्का दिइसकेको घरहरू छन्, सबैलाई रेट्रोफिट गर्नुपर्नेछ। त्यो प्रविधि सर्वस्वीकार्य पनि करिब करिब भइसक्यो। भनिसकेपछि यस्ता विषयहरूलाई अब कोर्समा राखेर हाम्रा इन्जिनियरहरूलाई पढाउँदै जानुपर्छ भन्ने विषयमा एनइएल त केही न केही नेतृत्व त लिनु पर्यो नि।
हो, हामीले के गरेका छौँ भने यही विषयमा यो मात्रै होइन, हामीले के गर्यौँ भने विश्वविद्यालयको सिलेबस चेन्ज एनइएले नगर्ला, गर्न नसक्ला, अर्थात् हामीले मात्रै चाहेर नहुन सक्ला। त्यो कारणले हामीले एनइएमा विगतदेखि पनि एउटा विषयवस्तु के उठिरहेको थियो भने इन्जिनियरिङ स्टाफ कलेजको स्थापना गरौँ। त्यो staff college in the sense कस्तो हो भने जो इन्जिनियरहरू कलेजबाट ग्रेजुएट हुन्छन् उनीहरूलाई चाहिँ मिनिमम लेभलको व्यावसायिक ट्रेनिङहरू दिने, उनीहरूको मिनिमम के हो त, फिल्डमा गइसकेपछि तपाईँहरूले गर्ने चिजहरू के के हो भन्ने कुरा व्यावसायिक ट्रेनिङ दिने र त्यसपछि कुनै संस्था सरकारी होला, गैर सरकारी होला, निजी क्षेत्रको होला, कुनै संस्थाले स्पेसिफिक विषयमा मेरो कर्मचारीहरू, मेरो इन्जिनियरहरूलाई म चाहिँ ट्रेनिङ दिएर क्वालिटीयुक्त बनाउन चाहन्छु भने त्यो ट्रेनिङको व्यवस्था गर्ने गरी हामीले इन्जिनियरिङ स्टाफ कलेजको स्थापनाको एनइएले थुप्रो समयदेखि बहस यसको अगाडि बढाइरहेको थियो र अहिले हामीले चाहिँ यसलाई अझ अगाडि बढाएका छौँ। र त्यो सँगसँगै हामीले के गरेका छौँ भने staff college in the sense फेरि कलेजकै मोडलमा त जाने होइन, हामीलाई डर लाग्यो। हामीले के गर्यौँ भने स्टाफ कलेज एन्ड रिसर्च सेन्टरको रूपमा यसलाई अगाडि बढाउने। के हो भने त्यहाँ चाहिँ त्यसको अर्थ के हो भने सँगसँगै अनुसन्धान कार्यहरू पनि होस्। रेट्रोफिट नेपालमा त थिएन त, यो भूकम्पभन्दा अगाडि नेपालमा थिएन, आयो त हो। यस्तो नयाँ टेक्नोलोजीहरूलाई पनि हामीले कसरी ल्याउन सक्छौँ, हामीले त्यसलाई पनि लिएर आउने, विभिन्न रिसर्चका कार्यक्रमहरू पनि गर्ने र त्यसलाई चाहिँ नयाँ इन्जिनियर, पुराना इन्जिनियर, सिनियर इन्जिनियर सबैको बिचमा फेरि उहाँहरूलाई चाहिँ त्यो नयाँ टेक्नोलोजीका बारेमा, नयाँ विषयवस्तुको बारेमा ज्ञान दिने र संरचनाहरू सस्टेनेबल वेमा बनाउनका लागि उहाँहरूलाई सहयोग हुने हेतुले हामीले अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनले भौतिक मन्त्रालयको सहकार्यमा हामीले स्टाफ कलेजको चाहिँ यो जुन रिसर्च सेन्टरको ऐन मस्यौदा गरेर मन्त्रालयमा पेस गरिसकेका छौँ। मन्त्रालयले सम्भवतः छिटै संसदमा पेस गर्नेछ। त्यसपछि चाहिँ सम्भवतः हामीले यो कार्यकालभित्र स्टाफ कलेज एन्ड रिसर्च सेन्टरको स्थापना गर्ने र त्यहाँ चाहिँ अहिले सरहरूले भनिरहेको जस्ता विषयवस्तुहरूलाई उहाँहरूलाई ट्रेनिङ दिने, हरेक खालको चाहिँ उहाँहरूलाई त्यो गाइडेन्स गर्ने हिसाबले अगाडि बढाउने दिशामा गइरहेका छौँ।
पीडा त हुन्छ होला नि यहाँहरूलाई होइन? नेपालको पुनर्निर्माणमा कस्ता डिजाइनका घरहरू बन्न आवश्यक छ भनेर विदेशी सङ्घ संस्थाहरूले विदेशले गरिदिएको रिसर्च चाहिँ हामीले मानेर हो यस्तो चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ भनेर भन्छौँ।
त्यो मात्रै होइन,
अनि त्यो घरहरू बनिसकेका घरहरू सुरक्षित हुन्छन् कि हुन्नन्, कति रेक्टर स्केलमा सुरक्षित हुन्छन् भनेर डेमोन्स्ट्रेसन गर्नु पर्यो भने हामी विदेशका ल्याबहरूमा गएर हामी डेमोन्स्ट्रेट गर्छौँ। रेट्रोफिट उपयुक्त प्रविधि हो कि होइन भनेर हामीले विदेशीले भनेर तयार गरिदिएर हो त्यहाँ परीक्षण गरेपछि हो भनिदिएपछि हामी ओहो हो भनेर हामी कार्यान्वयन गर्छौँ। त्यो चिज त हामी आफै गर्न सक्नु पर्यो नि। हाम्रो मौलिक भूगोल के छ र त्यहाँका स्रोत साधनहरू के छन् र त्यसको प्रयोग गरेर कति सम्म हामीले सुरक्षित बनाउन सक्छौँ भन्ने विषय त हाम्रै ज्ञानले प्रस्ट्याउनु पर्ने हो नि।
हो, हामीलाई त्यस्तो नरमाइलो फिल नभएको होइन, हाम्रा थुप्रै घटनाहरू छन्। तर यो गर्दै गर्दा हाम्रो समस्या मलाई चाहिँ के लाग्छ भने इन्जिनियरहरू, नेपाली इन्जिनियरहरूले गर्न नसक्ने हो त भन्दा होइन। यसो स्टडी गरेर हेर्नुहुन्छ भने ठुला परियोजनाहरू, ठुला रिसर्चका कार्यक्रमहरू सबै विदेशीहरूले गर्छन्, तर त्यसको मेन टिममा नेपालीहरू बसेर गरिरहेका हुन्छन्। उनीहरूले फर्म हाम्रो चाहिँ अब बिडिङ प्रोसेसमा बाहिरको कम्पनीलाई हामी प्रायोरिटी दिने, उनीहरूको बाहिरको सिभी देख्न बित्तिकै अलिकति क्वालिटीयुक्त भन्ने हाम्रो सोचाइ होइन। अनि हाम्रो चाहिँ त्यो बिडिङ प्रोसेसमा इभ्यालुएसनको कुरा पनि अलिकति त्यो खालको भएको हुनाले उनीहरूको अब कम्पिटिसनमा त जान पऱ्यो, कम्पिटिसन नेपाली मार्केट त इन्जिनियरिङ मार्केट कति नै भयो र टाइम, उनीहरू भर्खर त सुरु गर्दैछ, कन्सल्टिङ मार्केट भर्खर सुरु हुँदैछ। त्यही कारण उनीहरूले चाहिँ सुरु गर्दै गर्दा विदेशीहरू त उनीहरू पहिल्यै इस्टाब्लिस छन्, राम्रो पर्फर्म गरिरहेको छन्, उनीहरू कम्पिटिसनमा आउँदा हामी कम्पिटिसनमा पछि पर्ने कारण उनीहरूले काम लिने र उनीहरू नै देखिने भएको कुरा यथार्थ हो। तर उनीहरू देखिँदा देखिँदै पनि काम गर्ने इन्जिनियर चाहिँ फेरि नेपाली नै छन् है। उनीहरू के भने अन्तिममा साइन गर्ने बेला विदेशीहरू हुन्छन्, तर टिममा बसेर नेपालीहरूले काम गरिरहेकै छन्, विभिन्न सेक्टरमा गरिरहेका छन्। हामीले उदाहरणै हेर्ने भने पनि अब हामीले आर्क ब्रिज जुन चाहिँ मुगलिनमा बनायौँ त्यो त एउटा गौरवको विषय पनि छ। यस्ता थुप्रै विषयहरू चाहिँ नेपाली इन्जिनियरहरूले गरिसकेका छन्।
डकर्मीहरू अथवा घरधनीहरू जो भूकम्प प्रतिरोधी घर निर्माणमा सहभागी हुनुहुन्छ, एउटा त प्राविधिक सहभागी हुन्छ, अर्को डकर्मी सहभागी हुन्छ, अनि लाभग्राही भनौँ न अहिले भूकम्पको भाषामा भन्यो भने लाभग्राही अथवा घरधनी आफै सहभागी हुनुहुन्छ। यहाँहरूको अथवा इन्जिनियरको एनइएको कति दायित्व हुन्छ कि डकर्मीहरूलाई पनि सक्षम बनाउनुपर्छ, यो निर्माण पद्धतिको विषयमा, प्रविधिको विषयमा उहाँहरूलाई पनि जानकारी गराउनुपर्छ, तालिम दिनुपर्छ अथवा घरधनीहरूलाई जनचेतना दिनुपर्छ भन्ने कति महत्त्वपूर्ण विषय हो र यो तपाईँहरूको क्षेत्राधिकारभित्र यो पर्छ कि पर्दैन?
डाइरेक्टली क्षेत्राधिकारभित्र त अब हामी इन्जिनियरहरूको बिचमा मात्रै छौँ, तर के हो भने इन्जिनियर के का लागि त भन्दा विकासका लागि। त्यो विकास इन्जिनियरले मात्रै गर्ने हो होइन, sub engineer, assistant sub engineer, अब स्किल म्यान पावर, हजुरले भन्नुभयो डकर्मी, सिकर्मी आदि लगायत यो जनशक्ति उत्पादन गर्ने र त्यो उत्पादित जनशक्तिलाई समुचित ठाउँमा लगाउने जिम्मा चाहिँ कसको हो त? फेरि समुदायको हो, समाजको हो, अन्तत राष्ट्रको हो। त्यही कारणले हाम्रो पनि एउटा भूमिका त होला, तर फेरि यो कहाँ जोडिन्छ भने नि भन्दा चाहिँ अलिकति राज्यलाई सरकारलाई गाली गरे जस्तो देखिन्छ। तर हाम्रो राज्य विगतदेखि नै अहिलेसम्म यो खालको नीति नै बनाएन।
होइन, प्राविधिकको विषयमा त उदारै छ त होइन त राज्य?
होइन, प्राविधिकको विषयमा उदार छैन, राज्य उदार छैन। किनभने अहिले तपाईँहरूले हेर्नुभयो भने प्राविधिकलाई एकदमै अवमूल्यन गरिएको छ। यो जुन पुनर्संरचना छ राज्यको, यो पुनर्संरचनामा प्राविधिक क्षेत्रलाई अवमूल्यन गरिएको छ। यो निष्कर्ष हो एनइएको। किनभने तपाईँहरूले अहिले प्राविधिक विभिन्न प्राविधिक अफिसहरू कटौती गरिएको छ। तपाईँका प्रशासनका सहसचिवहरू, सचिवहरू, प्रशासनका विभिन्न पोस्टहरू पहिलाको सङ्ख्याभन्दा थप गरिएको छ, प्राविधिक सङ्ख्या चाहिँ कम गरिएको छ। अनि राज्यले के भन्दैछ, समृद्ध नेपालको नारा लिइरहेको छ। प्राविधिकलाई पछाडि राखेर, मैले यसको अर्थ फेरि प्रशासनको मान्छे चाहिँदैन अथवा अर्को पेसाको मान्छे चाहिँदैन भन्न खोजेको होइन। जसको जे जिम्मेवारी हो, पूर्वाधार निर्माणमा त प्राविधिकको जिम्मेवारी त होला नि त। पूर्वाधार निर्माणको जिम्मेवारी अहिले गाउँपालिकामा पूर्वाधार निर्माणको जिम्मेवारीमा एउटा घरको नक्सा पास गर्नुपर्दा प्रशासनिक अधिकृतले अन्तिम हस्ताक्षर गरेर नक्सा पास गर्ने कुराले हामी कुन बाटोमा जाँदैछौँ भन्ने देखाउँदैन र अनि त्यसले प्राविधिक क्षेत्रलाई राज्यले कुन ढङ्गले लिइरहेको छ भन्ने कुरा यहाँबाट पनि त हेर्न सकिन्छ नि त। सँगसँगै अर्को नेपाल सरकारले के गरेको छ भने ओभरसियरहरूलाई बढुवा गरेको छ, इन्जिनियर बनाएको छ। उनीहरू नेपाल इन्जिनियरिङ परिषदबाट लाइसेन्स प्राप्त इन्जिनियर होइनन्, उनीहरूसँग लाइसेन्स नम्बर हुँदैन। उनीहरूले नामको अगाडि इन्जिनियर भनेर आफ्नो लाइसेन्स नम्बर लेखेर कुनै डिजाइन ड्रइङ इस्टिमेटमा साइन गर्न पाउँदैनन् कानुन त। तर नेपाल सरकारले के गरेको छ, तपाईँको इन्जिनियर भनेर पद दिएको छ, उनीहरूलाई अधिकार दिएको छ।
त्यसमा तपाईँहरूको कुनै एक्जाम लिने उनीहरूलाई स्टेप केही छैन,
के पनि छैन, के पनि छैन। उहाँहरू चाहिँ के हुन्छ भने सरकारी सेवामा एउटा प्रोसेसमा बढुवा हुनुहुन्छ, उहाँले पाउनुहुन्छ। कतै सुन्नु भएको छ एचए जतिसुकै वर्ष काम गरे पनि डक्टर भएको छ? छैन नि त। अन्य सेक्टरमा पनि एउटा लेभलको मान्छे उच्चतम पदमा पुगे पनि त्यही लेभलमा मात्रै पुग्ने हो, उसको एउटा लिमिटेसन हुन्छ। तर इन्जिनियरिङ क्षेत्रमा यो किन भएको छ भन्दा राज्यले यसको महत्त्व बुझेन भन्छु मैले चाहिँ। के हो त इन्जिनियरिङ पेसा, के हो इन्जिनियरिङ पेसाभित्र कसको जिम्मेवारी के हो? आज त हामी हाम्रो सोसाइटी कहाँ छौँ भने इन्जिनियर भन्ने बित्तिकै सिभिल इन्जिनियर बुझ्छौँ। हाम्रो समस्या त्यहाँ पनि हो नि त। फेरि एउटै आँखाले के इन्जिनियर भने चाहिँ घर बनाउने इन्जिनियर सक्यो।
एउटै आँखाले।
आज केमिकल इन्जिनियरिङ नेपालमा पढाइ सुरु भइसक्यो। तपाईँको अहिले पुल्चोक इन्जिनियरिङ क्याम्पसले केमिकल इन्जिनियरिङ पढाउन थालिसक्यो नेपालमै। अब अहिले नेपाल इन्जिनियरिङ परिषदले 42वटा विधामा आफ्ना लाइसेन्सहरू, इन्जिनियरका लाइसेन्सहरू दिइरहेको छ इन्जिनियरहरूलाई। भनेपछि त्यो क्षेत्र त त्यहाँ पुगिसक्यो नि त। हरेक क्षेत्रमा इन्जिनियरहरू छन्, इन्जिनियरहरूलाई चाहिँ संलग्न गराउनुपर्छ, जसले गर्दा हामी सस्टेनेबल वेमा देशलाई विकासमा लैजान सक्छौँ भन्ने कुरा चाहिँ राज्यका हरेक निकायले, राज्यले बुझ्न सक्नु पर्थ्यो। त्यो हुन सकिरहेको छैन। त्यो कारण हामी अझै पछि पर्दैछौँ भन्ने हाम्रो अनुभव छ।
करिब अन्त्यतिर अब प्रत्येक स्थानीय तहमा वडामा इन्जिनियरहरू पठाउने भनेर भनिएको छ। अब हाम्रै छलफलबाट पनि एउटा निष्कर्ष, इन्जिनियर भनेपछि एउटा इन्जिनियर पठाइदिए सबै काम उसले गर्छ भन्ने खालको राज्यको सरकारको सोचाइ हो भने यहाँहरूको सुझाव चाहिँ के छ? कम्तीमा कुन कुन क्षेत्रको अध्ययन गरेका इन्जिनियर भयो भने अहिले भइरहेको विकासको नाममा भइरहेको विनाशलाई रोक्न सकिन्थ्यो होला?
एकजना इन्जिनियर जाने कुरा आफ्नो ठाउँमा उपयुक्त होला, तर त्यसलाई संरचनागत तहमा जोड्ने चिज के हो त? हाम्रो चाहिँ संरचनागत तहमा त्यहाँको एकजना इन्जिनियरलाई भोलि उसलाई प्रोफेसनल स्किल इन्हान्स गर्नका लागि, उसलाई प्रोफेसनल डेभलपमेन्ट गर्नका लागि, त्यहाँ हुने समस्यालाई सल्भ गर्नका लागि एउटा इन्स्टिट्युसन, त्यो खालको इन्स्टिट्युसनल नेटवर्क हामीले बनाउन जरुरी छ। हामीले अहिलेको सङ्घीय संरचनामा स्वायत्त हो, त्यहाँ सबै अधिकार तल दिइएको छ भन्ने आधारमा सबै तल दिने होइन कि त्यसलाई एउटा संरचनागत वेमा लियौँ भने सम्भवतः हामीले सोचेको अहिले जसरी विकासका नाममा विनाशहरू भइरहेका छन् त्यसलाई इन्टिग्रेट गर्न सक्थ्यौँ भन्ने हाम्रो बुझाइ छ। त्यसका लागि नेपाल सरकार सचेत हुन जरुरी छ भन्ने लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।